यो चाहिँ धनियाँ हो है। आजको दिन चाहिँ यस्तो गरिरहेको थियो, त्यसैले मैले आज सिन रामेन खाने निर्णय गरेँ। अलिअलि लागेछ घाम चाहिँ, नत्र जाडो छ। जता माथि चाहिँ हिउँ परे जस्तो छ, अलिअलि अलिअलि हिउँ परेछ है। यो चाहिँ हाम्रो अन्नपूर्ण हिमाल मुस्ताङको। Hello guys, welcome back to my YouTube channel again. आज पनि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ एकदमै जाडो गरिरहेछ कि दिन बाहिर, हिउँ पर्ला जस्तो हावा चलिरहेछ। त्यसैले मैले आज सिन रामेन खाने निर्णय गरेँ। त्यही भएर आज मैले सिन रामेन बनाएर लिएर आएको छु। हेर्नुहोस्, आज चाहिँ खाएको भिडियो मुकबाङ बनाउने छु, माया गरिदिनु होला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पक्कै नभुल्नुहोला। Keep watching. मैले चाहिँ यसमा सिन रामेन मात्रै नभएर रारा चाउचाउ पनि मिसाएको छु, अलिक पुग्दैन कि भनेर। हेरौँ कस्तो हुन्छ। साग, धनियाँ, प्याज, खुर्सानी सबै मिसाएको छु। यसमा चाहिँ मैले थोरै झोल पनि गरेको छु है। झोल जाडोमा खान मिठो हुन्छ नि त झोल, त्यही भएर। सेटअप मिलाउँदा के गर्दा चिसो भइसक्यो यो। यस्तो भयो है। मसँग पिउनको लागि कोक पनि छ। ल सुरु गरेँ अब। खाएँ ल। मिठो छ, मिठो मिठो मिठो। झोल खान्छु भनेर चम्चा लिएको, झोल त छँदै छैन, अलि सुकिसकेछ त। मसँग खुर्सानी छ है, खुर्सानी आफ्नै बारीको। पिरो।
अन्डा त कता गयो कता, सानो पिस। उल्टो हात समाए, don't mind. प्याज, लसुन, मैले चाहिँ खाएर सकाइसकेको छु। खै तपाईँहरूलाई मेरो आजको मुकबाङ भिडियो कस्तो लाग्यो I don't know. मन पर्यो भने यस्तै यस्तै साथ सपोर्टहरू दिइराख्नु होला। त्यही भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहे। यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु, only focus me. Bye bye. खाजा खाइसकेपछि म आगो तापेर बसेँ। जाडोमा आगो तापेर बस्नुको मजा पनि छुट्टै हुन्छ।